नमस्कार, म रमेश हतवाली। रे टेलिभिजन एचडीको यो विशेष कार्यक्रममा आज हामी नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 70 वर्षका विविध विषयमा कुराकानी गर्नलाई भेला भएका छौँ र त्योभन्दा अगाडि चाहिँ आजको यो विशेष अन्तर्वार्तामा, विशेष कुराकानीमा हामी चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको पेइचिङमा भर्खरै सम्पन्न भएको चौथो पूर्ण बैठकले गरेका निर्णयहरू, सो बैठकले पारित गरेका निर्णयहरूबाट पर्न सक्ने विश्वव्यापी प्रभाव र एउटा असल छिमेकीको नाताले त्यो बैठकलाई नेपालमा कसरी हेरिएको छ भन्ने लगायतका विविध विषयमा कुराकानी गर्छौँ। त्यति मात्र नभएर अलिकति यो भदौ 23 र 24 गतेको आन्दोलनपछि अलिकति फरक राजनीतिक पृष्ठभूमि तयार भएको छ। खास गरेर यति बेला हामीहरू अन्तरिम सरकारद्वारा शासित भइरहेको अवस्था छ। पहिलेको सत्ता यति बेला अन्त भएको र नयाँ सत्ता जेनजी आन्दोलनपछि नयाँ सत्ता स्थापना भएको अवस्था छ। यो अवस्थासँगै हामीले 2082 साल भनेको यसै सालको फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनमा पनि हामीहरू भाग लिँदैछौँ। हामीलाई त्यति बेला पनि चीनको सहयोग चाहिन्छ, यति बेला त चाहिन्छ नि, अथवा भनौँ एउटा असल छिमेकी भएको नाताले चीनसँगको हाम्रो यो सम्बन्ध अनवरत रूपमा रहिरहन्छ। हामीलाई विविध क्षेत्रमा चीनले सहयोग पुर्याएको छ र ती सहयोगका आधारहरू के के हुन्, भविष्यमा हामीलाई चीनले कस्तो खालको सहयोग गरोस् भन्ने नेपाली विज्ञहरूको भावना हो, धारणा हो भन्ने लगायतका विभिन्न विषयमा आजको यो अन्तर्क्रियामा, यो अन्तर्वार्तामा हामी कुराकानी गर्छौँ। र आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि चीन अध्ययन केन्द्रका कार्यवाहक अध्यक्ष सुन्दरनाथ भट्टराई हुनुहुन्छ। आजको यो कार्यक्रममा हामी उहाँलाई हार्दिक स्वागत गर्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
बेसै छ।
मौसम पनि आज राम्रो छ। शरद ऋतुमा हजुरसँग कुराकानी गर्ने एउटा मौका पनि मिलेको छ। सबभन्दा पहिले चाहिँ अघि मैले भनि पनि सकेको छु, चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको यो चौथो पूर्ण बैठक पेइचिङमा भर्खरै मात्र सम्पन्न भएको छ। यो बैठकलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो बैठक चाहिँ नि, यो चौथो बैठक चाहिँ नि के भनेदेखि एउटा सेन्ट्रल कमिटीको, चाइनिज कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटीको यो 5-5 वर्षको टर्म हुन्छ क्या तपाईँको। यो चाहिँ नि अब 5 वर्षमा यो चाहिँ नि हरेक वर्ष हुँदाखेरि यो चौथो वर्ष हो।
हो,
चौथो वर्ष यो विशेष गरेर 4वटा मात्रै सेसन हुन्छ यो एउटा सेन्ट्रल कमिटीको। यो चाहिँ अन्तिमै हो भन्ने लाग्छ। अब कुनै कुनैले 5-6वटा पनि गर्छन्। अब यो चाहिँ अन्तिम, यो चाहिँ नि तपाईँको यो चाहिँ बहुत महत्त्वपूर्ण चाहिँ अवस्था हाम्रो चाहिँ परिस्थिति उसमा राजनैतिक अवस्थामा भएको छ। यसमा चाहिँ नि अब अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै उथलपुथल, धेरै द्वन्द्वात्मक घटनाहरू पनि यसबाट भएको छ। यसमा चाहिँ नि सबैले चाहिँ नि यसमा चाहिँ नि अब छलफल गरेका छन् त्यो उस कमिटीमा। यसमा चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कार्यक्रम चाहिँ नि यो चीनले आफ्नो पञ्चवर्षीय योजनाको तर्जुमालाई अनुमोदन गरेको छ। र यो पञ्चवर्षीय योजना चाइनाले सुरु गरेको 1953देखि हो। पहिलो चाहिँ पञ्चवर्षीय योजना चाइनाको 53 सालदेखि 57सम्म चलेको थियो। त्यो बेलामा अलमोस्ट 280भन्दा बढी परियोजनाहरू त्यहाँ अप्रुभ भएको थियो। पहिलो अब त्यति विशाल, मतलब सबै चाहिने कम्युनिस्ट पार्टीका शीर्षस्थ नेताहरू माओ सेतुङ समेत, जनरल माओ सेतुङ चाहिँ चेयरम्यान समेत बसेर, चाउ एनलाईहरू यिनीहरू सबै बसेर गरेका हुन्।
त्यति विशाल
अब त्यो पहिलो चाहिँ नि पञ्चवर्षीय योजना। अहिले यो 70 वर्षगाँठ, 15 25 75 वर्षगाँठ भनौँ न, 75 वर्ष भयो उनीहरूले चाइनिजहरूले पञ्चवर्षीय योजना लागू गरेको।
75 हो,
इन्डियाले अझ 51मा सुरु गरे, योभन्दा 2 वर्ष अगाडि उनीहरू 47मा चाहिँ उ भए, इन्डिपेन्डेन्ट भए।
ऊभन्दा अगाडि नै
51 पछि चाहिँ नि इन्डियाले सुरु गरेको। अब इन्डियाले पछि आएर 17 पछि छोडिदियो। अहिले 2017 सालपछि पञ्चवर्षीय यो योजना छैन अब इन्डियामा।
पञ्चवर्षीय योजना भन्ने छैन। हजुर हजुर,
अब चाइनिजहरूले चाहिँ नि यसलाई लागू गरिरहेका छन्। यो चाहिँ नि यो विशेष त अब एसियामै छ। अरू अब पञ्चवर्षीय योजना लागू गरेर त्यो लङ टर्म चाहिँ एउटा अब्जेक्टिभ राखेर काम गर्ने चिन एउटा इनेगिनेको चाहिँ राष्ट्र हो।
हजुर हजुर,
अहिले उनीहरूले चाहिँ तपाईँको योभन्दा पनि अझ हामीले चिनले के हेर्नुपर्छ भनेदेखि चिनले चाहिँ नि एउटा शतवार्षिकी गोल उद्देश्य लिएर हिँडिरहेको छ होइन। दुईवटा शतवार्षिकी उसले बनाए, एउटा चाहिँ कम्युनिस्ट पार्टीको गठन भएको 100 वर्ष, अर्को चाहिँ रिपब्लिक अफ चाइना एस्टाब्लिस भएको 100 वर्ष।
100 वर्ष स्थापना भएको 100 वर्ष। हजुर हजुर
यो चाइनिज चाहिँ नि कम्युनिस्ट पार्टी चाहिँ स्थापना भएको 1921मा हो।
हजुर, हो
अब अहिले चाहिँ नि 2020मा त्यो सम्पन्न भयो, 100 वर्षको वार्षिकोत्सव उनीहरूले मनाइसके।
हो,
अब त्यहाँसम्म उनीहरूले के गरे भनेदेखि चाइनाको एउटा महत्त्वपूर्ण काम चाइनाले गरेको चाहिँ नि अब विभिन्न अरू विकास कार्य बाहेक अब तङ स्याओपिङले 78मा ओपन पोलिसी ल्याए, मोडर्नाइजेसन ल्याए, त्यसले पनि धेरै चाहिँ चाइनाले उ गर्यो। त्यसको बावजुद पनि भएको विकास भनौँ न। अब त्यो बेला त अद्भुतपूर्ण चाहिँ किसिमले विकास गरेको थियो चाइनाले। हरेक वर्ष चाहिँ not less than 10% development rate of progress जिडिपीको 15% पनि गरेको छ।
10% भन्दा कम हुनु भएन,
एग्रिकल्चर र इन्डस्ट्रियल सेक्टरमा मोस्टली एग्रिकल्चरमा त धुमधाम प्रगति गर्यो। पहिले चाहिँ नि सबै चाहिँ सरकारी जग्गै भन्थ्यो, पछि पछि चाहिँ नि अलिक किसानहरूलाई प्राइभेटमा सीमित रूपमा चाहिँ जग्गा पनि दिन थाले। अनि त्यसले इन्सेन्टिभ बढाएर तङ स्याओपिङको काम हो यो सबै ओपन डोर पोलिसी र बाहिरको टेक्नोलोजी ल्याएर विकास गर्यो, ओपन गर्यो नि। अब विदेशीहरू, युरोपियनहरू, अमेरिकनहरू, कम्पनीहरू। म त्यो बेलामा भनौँ न 80sमा म चाइना बसेको थिएँ, 82देखि 86सम्म 4 वर्ष। 82सम्म पनि त्यो तङ स्याओपिङले 78 सालमा सुरु गरेको आधुनिकीकरण जुन चाहिँ अभियान थियो नि, त्यसको एफेक्ट देखिसकेका थिएन। सबै चाइनिजहरू चाहिँ तपाईँको त्यो आफ्नै त्यो माउ ड्रेस लाएर हिँड्थे, लोग्ने मान्छे, स्वास्नी मान्छे, प्रोफेसर, कर्मचारी, श्रमिक, एउटै लुगा।
सबैको एउटै लुगा
अनि धेरै मोटरहरू पनि थिएन, जम्मै चाहिँ साइकलमा दौड्थे। त्यहाँ रिगटै लाग्थ्यो माथि बसेर साइकल दौडाइ हेर्दाखेरि। त्यस्तो बेला म पुगेको बसेको थिएँ। र त्यो हुँदा हुँदै त्यहाँ ओपन भयो क्या, सोसाइटी ओपन भयो, विदेशीहरू धुन्दान आए, 60-70 विदेशी मिसनहरू आएर बस्यो। त्यसरी चाहिँ नि प्रगति चाइनाले गर्यो। अब चाहिँ नि अहिले चाहिँ तपाईँको अहिले चाहिँ के छ भने अहिले त चाहिँ नि संसारको चाहिँ दोस्रो चाहिँ नि आर्थिक शक्ति, विश्व शक्तिको रूपमा उदय भएको छ चाइना। 2010 सालमा चाहिँ चाइनाले चाहिँ जापानलाई ओभरसिट गर्यो, उछिन्यो।
उछिनियो,
अनि त्यहाँदेखि अमेरिका फर्स्ट अनि सेकेन्ड चाहिँ चाइना छ अहिले। अब त्यो चाहिँ नि तपाईँले हामीले चाहिँ नि अब त्यो सिलसिलामा चाइनिजहरूले चाहिँ नि तपाईँको यति गहिरो रूपमा आधुनिकीकरणको त्यो गरेका छन् कि अहिले दुईवटा सेन्टेनियल भने नि मैले, एउटामा चाहिँ नि 1921मा 2021मा यो कम्युनिस्ट पार्टीको फाउन्डेसन पछि त्यसमा चाहिँ उनीहरूले गरे एचिभ गरे चाहिँ के भने एलिमिनेसन अब एब्सोल्युट पभर्टी।
पुरा भयो
चिनमा पभर्टी छैन,
छैन, गरिबी पूर्ण रूपमा निर्मूलन भयो, उन्मूलन भयो।
उन्मूलन गर्यो। त्यो अहिले चाहिँ नि युनाइटेड नेसन्सको एउटा चाहिँ 2030को एउटा सस्टेनेबल डेभलपमेन्ट प्लान छ। उनीहरूले चाहिँ नि 2030सम्ममा यो हामी गरिबी उन्मूलन गर्छौँ भन्ने त्यहाँ एउटा उद्देश्य छ, बुझ्नु भएन। अब त्यसलाई पनि उछिनेर 10 वर्ष अगाडि नै चाइनाले गरिदियो। अब त्यो फर्स्ट चाहिँ नि सेन्टेनियल सिद्धियो र सेकेन्ड सेन्टेनियल चाहिँ गएर अब यो मध्य शताब्दीको मध्यमा 2050 भनौँ न, 49 चाहिँ नि चाइनाको त्यो foundation of Republic of China त्यही हो मुख्य उद्देश्य सेन्टेनियल भनेकै।
2049 50
र चाहिँ नि मिड सेन्चुरी भनेको चाहिँ 50, एक वर्षपछि होइन।
हो हो, एक वर्षपछि
त्योसम्ममा एउटा डेभलप्ड एकदम चाहिँ तपाईँको उनीहरू भन्छ सोसलिस्ट मोडर्नाइजेसन, डेमोक्रेटिक कन्ट्री बनाउने, डबल चाहिँ नि जिडिपी गर्ने र अमेरिकालाई पनि उछिन्ने होइन, उनीहरूको उद्देश्य त्यस्तो छ तपाईँको। अब चाहिँ नि उनीहरूले चाहिँ नि तपाईँको उ गरेको उसमा के छ त मुख्य चाहिँ तपाईँको भन्नुहुन्छ भने उद्देश्य के छ भने चाइनालाई एउटा प्रस्परस, उन्नतिशील र स्ट्रङ भने बलवान बलियो तन्त्र भएको, अर्थतन्त्र भएको एउटा चाहिँ डेमोक्रेटिक प्रजातान्त्रिक र चाहिँ तपाईँको कल्चरली एडभान्स सांस्कृतिक रूपमा चाहिँ एकदम चाहिँ अग्रगामी र चाहिँ ब्युटिफुल भने चाहिँ ग्रिनरिज, यो चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसनलाई चाहिँ तपाईँको उ गरेर यो धुवाहरूलाई खत्तम गरेर ग्रिन र चाहिँ ब्युटिफुल कन्ट्री बनाउने र हार्मोनियस सबै आफ्नो सद्भावपूर्ण वातावरणमा बस्ने उनीहरूको उद्देश्य त्यो छ।
सद्भावपूर्ण
र उनीहरूले चाहिँ तपाईँको अब अहिले चाहिँ जुन चाहिँ तपाईँको पञ्चवर्षीय योजना छ नि, त्यो पञ्चवर्षीय योजना उनीहरूले आफ्नो तर्फबाट चाहिँ गर्ने विकास गर्ने, चाइनालाई कसरी विकास गर्ने भन्ने कुरा त त्यहाँ छँदैछ। तर यो के हो भने त्यही तपाईँको शतवार्षिकी उद्देश्य जुन छ नि त्यसलाई फुलफिल गर्ने स्टेपिङ स्टोन पनि हो यो पञ्चवर्षीय योजनाका निर्णयहरूले उसको शतवार्षिकी उद्देश्यहरूको परिपूर्तिलाई धेरै सघाउ पुर्याउँछ अहिलेको निर्णयले है। त्यो चाहिँ मुख्य चाहिँ नि अहिलेको चाहिँ नि ऊ हो। अब त्यसको विभिन्न चाहिँ नि 6-7वटा चाहिँ नि अहिलेको चाहिँ नि उद्देश्य छ यो अहिले पञ्चवर्षीय योजनाको। अब हाई क्वालिटी डेभलपमेन्ट होइन, उच्च स्तरको चाहिँ विकास गर्ने र चाहिँ टेक्नोलोजिकल त्यो चाहिँ प्राविधिक र चाहिँ आधुनिक यो वैज्ञानिक विकास गर्ने, अब चाहिँ तपाईँको सोसियल सिभिलाइजेसन भनेको छ त्यसलाई इम्प्रुभ गर्ने, सामाजिक चाहिँ सभ्यता र चाहिँ जनताको लिभिङ स्ट्यान्डर्ड यो चाहिँ जीवनशैली उत्थान गर्ने होइन, उत्थान गर्ने र चाहिँ नि अब चाइनालाई ब्युटिफुल बनाउने र राष्ट्रिय सुरक्षालाई मजबुत गर्ने
उकास्ने अझै त्यो हजुरले यति कुरा भनिरहँदाखेरि चाहिँ केही कुरा जोड्न मन लाग्यो। जस्तो समग्रमा त हामीले यसरी बुझ्नु पर्यो कि अब आउने जुन शतवार्षिकको यो गोल भनेर भन्छ होइन, त्यो लक्ष्य चाहिँ भनेको अहिले जुन हिसाबबाट चिनिया कम्युनिस्ट पार्टीले विकासका यहाँले व्याख्या गरे अनुरूपका जुन कुराहरू गरिरहेको छ त्यो चाहिँ अन्ततोगत्वा त्यो पुग्ने भनेको चाहिँ 1949देखि यता गएर 2050मा पुगेर त्यो उनीहरूले सोचे अनुरूप त्यो सकिनु पर्यो, पुरा हुनु पर्यो।
हो। उनीहरूको मैले भने अब्जेक्टिभ बताएँ नि तपाईँलाई होइन, उन्नत सर्व उन्नत सर्वपक्षीय उन्नत चाहिँ राष्ट्र अनि सामाजिक र चाहिँ तपाईँको यो सामाजिक उत्थानै भनौँ न होइन, सामाजिक उत्थान जोडिएको चाहिँ उ गर्ने
हजुर हजुर हो हो हजुर, सामाजिक उत्थान भनौँ न, जनताको समृद्धिसँग जोडिएको कुरा त सामाजिक उत्थानै हो,
सोसलिस्ट मोडर्नाइजेसन आधुनिकीकरण
समाजवादी आधुनिकीकरण भनौँ न। अब यो समाजवादी आधुनिकीकरणको जुन अघि पनि यहाँले भन्नुभएको छ होइन एकचोटि, अब विश्वमा यति बेलासम्म आउँदाखेरि त अब अघि यहाँले भन्नुभयो जापान, जर्मनी लगायतका देशहरूलाई, रसिया जस्ता देशहरूलाई पनि उछिन्दै उछिन्दै अहिले अमेरिका पछिको दोस्रो आर्थिक शक्तिको रूपमा चीन उभिसकेको अवस्था छ र उसको लक्ष्य भनेको चाहिँ छिटै नै नम्बर 1मा पुग्ने नै हो होइन। त्यसले गर्दा पनि चीन र अमेरिकाका बिचमा अलिकति बा मेरो अहिले रहिरहेको विश्व पोजिसन होइन, विश्वमा मेरो जुन स्थान छ त्यसलाई चाहिँ बा चीनले ओगट्ला कि भनेर अमेरिका त्रसित भएको अहिलेको यो अवस्था पनि हो नि होइन।
हो
त्यो पनि छ। यसको मतलब के हो भने चीनले द्रुततर विकासलाई जनताको समृद्धिसँग जोड्दै निरन्तर उकासिरहेको अवस्था छ। यहाँ मलाई अघि यहाँले प्रयोग गरेको त्यो जुन समाजवादी आधुनिकीकरणको अथवा समाजवादी आधुनिक विकासको चाहिँ अमेरिकाको विकास र युरोपको विकास भन्दा चीनको समाजवादी विकास चाहिँ के अर्थमा फरक छ अथवा कसरी बुझ्न सकिन्छ त्यसलाई?
होइन। अब यो कम्युनिस्ट पार्टी, चाइनाको कम्युनिस्ट पार्टीको चाहिँ नि मूलभूत उद्देश्य नै चाहिँ त्यो पिपल्स वेलफेयर, जनताको चाहिँ नि कल्याणकारी एउटा योजनामा लाग्ने, जनतालाई उ दिने, के अरे सहुलियत दिने, सद् गर्ने र अभिवृद्धि गर्ने उहाँको उनीहरूको सेक्युरिटी भने पनि खालि यो चाहिँ नि सामरिक सेक्युरिटी होइन नि, जनताको चाहिँ नि स्वास्थ्यको पनि सेक्युरिटी, आम्दानीको सेक्युरिटी, त्यहाँबाट चाहिँ नि यो चाहिँ के भन्छ पवर्टीको सेक्युरिटी होइन इत्यादिहरू पनि यसमा सम्मिलित हुन्छन्। यो सर्वरूपेण सबै उनीहरूले सर्वरूपेण सबै आस्पेक्टमा चाहिँ उन्नति गर्ने भनेपछि यो धेरै ठुलो महत्त्वाकाङ्क्षी योजना हो चाइनिजहरूले।
सर्वरूपेण सम्पन्न भनौँ न। हो,
त चाइनिजका नेताहरू चाहिँ तपाईँको सबै चाहिँ डेडिकेटेड छन् र चाहिँ आफूलाई चाहिँ न्यौछावर गर्ने राष्ट्रको लागि त्यो उनीहरूको चाहिँ भावना छ। र जनता पनि एकदम कर्मबद्ध, डिसिप्लिन, अनुशासित र चाहिँ पार्टीको चाहिँ उसमा लाग्ने, पार्टी चाहिँ मुख्य चाहिँ त्यहाँको चाहिँ भनौँ न सञ्चालन, राज्य सञ्चालन गर्ने कम्युनिस्ट पार्टी अफ चाइना हो होइन।
मनसा वाचा कर्मणा हो।
सबै गभर्मेन्टहरू अब यो चाहिँ मिलिटरी कमिसन चाहिनेको चेयरम्यान छ सी जिनपिङ, अनि प्रेसिडेन्टहरू सबै चाहिँ पार्टीको चाहिँ निर्णयअनुसार चल्छन्।
अब यसको अर्थ चाहिँ के भयो भने चिनिया कम्युनिस्ट पार्टीको दूरदर्शी नेतृत्वमा चीनले निरन्तर सन् 1949 पछाडि जब नयाँ चीन स्थापना भएर देशको सत्ताको बागडोर हातमा लियो, त्यस पछाडि उसकै नेतृत्वमा निरन्तर चीनले समृद्धि हासिल गरिरहेको यो अवस्था छ। यसको मतलब चाहिँ के हो भने बाहिरबाट हेर्दाखेरि चाहिँ चीन विश्वको दोस्रो ठुलो आर्थिक शक्तिको रूपमा देखियो। हामीले हेर्दा पनि हाम्रो उत्तरी छिमेकी चीन चाहिँ असाध्यै समृद्ध भएर निरन्तर लागिरहेको अवस्था छ। तर भित्री रूपमा हेर्दा चाहिँ चिनिया कम्युनिस्ट पार्टीको त्यहाँ नेताहरूको पनि त्यत्तिकै योगदान, त्यसका सदस्यहरूको पनि त्यत्तिकै योगदान, हरेक क्षेत्रको प्रतिबद्धता त्यहाँ देखियो। त्यसो भएको हुनाले चिनिया कम्युनिस्ट पार्टीको निर्णय भनेको चीनको निर्णय भयो। त्यो चीनको निर्णय अथवा चिनिया कम्युनिस्ट पार्टीको यो जुन अस्ति सम्पन्न भएको बैठकको निर्णयले अब विश्वव्यापी प्रभाव चाहिँ कसरी छोड्दै गएको छ, अथवा विश्वले पनि हैट अरू जस्तो होइन है, चिनिया कम्युनिस्ट पार्टीका हरेक निर्णयलाई हामीले एकदम गम्भीरतापूर्वक हेर्नुपर्छ भन्नुको कारण चाहिँ के रहेछ त? यही हो त चीनको सम्पन्नता नै हो
चीनको सम्पन्नता हो, चीनले विकास गरेकोबाट उनीहरू ज्यादै प्रभावित छन्। अब चाहिँ चीनलाई चाहिँ अहिले चाहिँ तपाईँको चीनलाई कन्टेन गर्नलाई भन्नु न इन्डो पेसिफिक जस्तो चाहिँ आएका छन्, क्वाड भन्ने आएको छ होइन। अब जसले चाहिँ यो समुद्र मुनितिरका जहाजहरूबाट चाहिँ तपाईँको अन्डरग्राउन्ड क्षेप्यास्त्रहरू उ गरेका छन्। अब त्यो चाहिँ सबै चाहिँ तपाईँ भन्नु हुँदा हुँदै पनि चीनले शान्तिपूर्ण तरिकाले होइन आफ्नो चाहिँ सहभागिता अन्तर्राष्ट्रिय क्षेत्रमा गरिरहेको छ। अब यहाँ उनीहरू चाहिँ त्यसरी द्वन्द्वमा चाहिँ फसेर पार्टिसिपेट गरेर कसैले चाहिँ नोक्सान गरेको अहिलेसम्म उदाहरण छैन। कसैले उसले एट्याक गरे भन्ने, चाइनाले गएर एट्याक गर्यो भन्ने मलाई थाहा छैन।
भनेको मतलब चीनले शान्तिपूर्ण ढङ्गले विकास पनि गर्ने
भने शान्तिपूर्ण तरिका अब चौहानलाई चाहिँ भनेको छ नि पिसफुल कोएक्जिस्टेन्स होइन, कुनै पनि उ भयो भनेदेखि चाहिँ शान्तिपूर्ण तरिकाले समाधान गर्ने होइन। अनि त्यहाँदेखि तपाईँको भाइचारा, यो चाहिँ तपाईँको के भन्छ भनेदेखि यो फ्युचर चाहिनेलाई चाहिँ सेयर गर्ने, फ्युचरका चाहिँ उपलब्धिहरू सबै जनताले सेयर गर्ने र चाहिँ अब विकसित राष्ट्रहरूको लागि पनि चीन चाहिँ ऊ चाहिँ अब मल्टिलेटरल डिसिसन सिस्टम गर्ने, न कि एउटा कन्ट्रीले चाहिँ डिसाइड गर्ने होइन। Under the center leadership of the United Nations if possible
भनेको मतलब चाहिँ चीनले आफ्नो मात्रै विकास उन्नति समुन्नति होइन कि सारा विश्वकै भाग्य अथवा मानव समुदायकै भाग्यलाई चाहिँ जोड्ने भनेर भनिरहेको छ।
भनेकै छ। उनीहरू हाम्रो विकास हामी गर्ने मात्रै होइन, हाम्रो विकासले अरूलाई पनि सहयोग पुग्ने, अरूको पनि विकास हुने तरिकाले हामी जाँदैछौँ भनेर।
अब एकातिर त्यो परिस्थिति अहिले यहाँले भन्नुभएको होइन, त्यही भएको पनि यथार्थ पनि त्यो हो। अर्कोतिर चाहिँ अब रुस र युक्रेन बिचको जुन द्वन्द्व विद्यमान छ यति बेला पनि त्यो कहिले सकिने हो भन्ने टुङ्गो छैन। अब यति बेला भर्खरै हमास र इजरायलका बिचमा युद्ध विराम भएको छ, त्यो पनि फेरि बल्झिने हो कि भन्ने आशंका छ।
हो हो,
इजरायल र इरानको जुन मुद्दा हो त्यो पनि सेलाउन पाएको छैन, त्यो पनि कति बेला बल्झेला भन्ने छ। अब सिरियाको सङ्कट अहिलेसम्म पनि समाधान भएको अवस्था छैन। यी सम्पूर्ण परिस्थितिहरूलाई मध्यनजर गर्दै चीनले चाहिँ बदलिँदो विश्व परिस्थितिमा आफ्नो सुरक्षालाई पनि त्यत्तिकै चनाखोपूर्ण ढङ्गबाट हेरिरहेको छ भन्ने कुरा पनि त्यो अस्तिको बैठकमा एकदमै राम्रोसँग पनि उठेको छ। यसको अर्थ चाहिँ चीनले आन्तरिक रूपमा पनि आफूलाई सुरक्षित राख्ने, बाह्य अवस्थाबाट पनि सुरक्षित राख्ने भनेको हो कि अथवा चीनले चाहिँ आफूमाथि कुनै खतरा पो उत्पन्न हुन आँटेको हो र हामी अलिक सजग हुनुपर्छ भन्न खोजेको हो, के हो यो
होइन, अब त्यो चाहिँ भनौँ विकासोन्मुख राष्ट्र, एउटा चाहिँ विश्वव्यापी एउटा नेतृत्व वहन गर्दै हिँडेको राष्ट्रले चाहिँ नि आफ्नो सेक्युरिटी हेर्छ हेर्छ होइन। अब त्यो सामरिक सुरक्षा होस् अथवा अरू किसिमको सुरक्षा होस्, त्यसमा त उसले आफ्नो बल र चाहिँ आफ्नो साधन त खर्च गर्छ गर्छ होइन। अब के भनेदेखि इन the main time उसले चाहिँ नि ऊ आफूलाई चाहिँ नि डेभलपिङ कन्ट्री भन्छ, अझ पनि ऊ चाहिँ नि मिड डेभलप्ड अथवा डेभलप्ड कन्ट्री भन्दैन, आफूलाई डेभलपिङ कन्ट्री नै भन्छ। र डेभलपिङ कन्ट्रीसँग उसको चाहिँ सम्बन्ध चाहिँ एकदम मैत्रीपूर्ण सम्बन्ध छ। उसले चाहिँ जहाँ अब अहिले भेनेजुएलामा अमेरिकनहरूले चाहिँ नि त्यो सिपमा चाहिँ नि आउने जाने गर्ने चाहिँ लाइक अब ड्रग लग्यो भनेर चाहिँ मारिदिए पनि छन्, मान्छे उ गरिदिए पनि छन्। त्यसमा गएर अब चाइना अब ल्याटिन अमेरिका पुगिसक्यो, भेनेजुएलाको सहयोगार्थ ऊ पनि रसिया पनि पुगिसक्यो, चिन पनि पुगिसक्यो। अब अमेरिकनले त्यो ट्यारिफको माध्यमबाट व्यापारलाई चाहिँ सङ्कुचित गर्ने उसबाट मात्रै चाहिँ सजाय दिने हिसाबले ट्रम्पले जुन नीति लिइराखेको छ नि, त्यो चाहिँ नि अलि सफल हुनलाई गाह्रै छ। किन चाहिँ नि डब्लुटिओको निर्णयअनुसार अनि व्यापार भनेको कुरा चाहिँ एकदम फ्री ट्रेडमा जुन चाइनाले अहिले बल दिइराखेको छ नि, जसले जसले सक्छ उसले चाहिँ उत्पादन अहिले उत्पादन गर्ने चाइनिजले यो वर्ल्डको तपाईँको 35% गुड्स उत्पादन गर्छ। 35% संसारभरिको मालहरू जति उत्पादन हुन्छन् त्यसको 35% चाइनाले उत्पादन गर्छ। त्यो हो अमेरिकनलाई चाहिने टाउको दुखाइको कुरा।
टाउको दुखाइको विषय? त्यो भन्सार बढाउनुको कारण पनि त्यो हो,
त्यही हो नि। अब अमेरिकामा चाहिँ मैले चाहिँ नि बेलायतमा जुत्ता किन्दाखेरि बेलायती जुत्ता भनेर चाहिँ नि किनेँ एउटा है, अनि घरमा लगेर छोरीले हेर्ने चाइनिज मेड इन चाइना हो यो भने, होइन होला मैले त्यहाँनिर बेलायती किनेको बेलायती मार्का छ भने, यसो कान पल्टाउनुहोस् त भने कान पल्टाउँदाखेरि त मेड इन चाइना लेखेर आएको रहेछ त।
बेलायतमा किनेको भनेको त्यो देशको आर्थिक हैसियत अनुसार जनताको किन्न सक्ने त्यो सामर्थ्य अनुसार फरक फरक देशका लागि फरक फरक गुणस्तरका सामानहरू चीनले विश्वव्यापी रूपमा पुर्याइसकेको अवस्था छ।
हजुर पुगेको छ। अब त्यो म्यानुफ्याक्चरिङमा चाहिँ त नम्बर 1 अमेरिकाले पनि उछिनिसक्यो 2011मा, 2010मा हो क्या अरे, 11मा चाहिँ 2011मा युरोपले युलाई पनि उछिन्यो, जापानलाई चाहिँ नि अस्ति मात्रै उछिनेर सेकेन्ड हो, 3-4 वर्ष अगाडि उस चाहिँ अहिले सेकेन्ड आफ्टर होइन नम्बर 1 इन म्यानुफ्याक्चरिङमा
नम्बर 1 त्यो घोषणा हुन मात्रै बाँकी छ भन्ने जस्तो उत्पादनमा चाहिँ नम्बर 1 भयो।
त नम्बर 1 नम्बर
अनि अर्को कुरा जस्तो अघि यहाँले भन्नुभएको छ नि चीनको राष्ट्रिय सुरक्षाको कुरा गर्दाखेरि अघि यहाँले एसपिपी उच्चारण गर्नुभएको छ अनि क्वाडको पनि कुरा गर्नुभएको छ यहाँले।
हो
त्यो एकातिर चाहिँ भनौँ न 3 दिन अगाडि मात्रै दक्षिण कोरियाको बुसानमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्राध्यक्ष सी जिनपिङका बिचमा संवाद पनि भएको छ, एकदमै आत्मीयतापूर्वक त्यहाँ व्यवहार पनि भएको छ होइन, उहाँहरू मिलेर अगाडि बढ्ने भन्ने पनि कुरा आएछ र हो प्रस्ताव पनि।
हो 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 सी जिनपिङले प्रस्ताव गरेछ।
अनि अर्को कुरा के भने डोनाल्ड ट्रम्पले त सी जिनपिङ एकजना महान नेता हुनुहुन्छ भनेर त्यो मुक्त कण्ठले भनिन्छ नि, प्रशंसा पनि एकदमै राम्रोसँगले गर्नुभएको परिस्थिति एकातिर छ।
उहाँको बानी नै त्यही हो, त्यो ट्रम्पको बानी।
हजुर,
पहिले एकचोटि चाहिँ गाली पनि गर्छ, अनि पछि आएर हिज भेरी गुड चाहिने लिडर पनि भन्छ। उहाँ चाहिँ नि तपाईँको अब ट्यारिफ पनि बढाएर 35, 50, 100% लगाउँछ, पछि आएर फेरि घटाउँछ।
त्यो परिस्थिति अहिले पनि छ। यो किन, यो के यस्तो आपत किन यस्तो भएको?
अहिले होइन, अब त्यो उसको डिप्लोमेसी त्यही होला। अब त्यहाँदेखि
एकचोटि उचालेर माथि पुर्याउने, त्यहाँबाट तर्साउने, फेरि तल डङ्गै ल्याएर खसाल्ने।
अब इजरायलको पनि हेर्नुहोस् न, अहिले चाहिँ नि उसलाई चाहिँ एउटा के उसको चाहिँ नि ख्वाइस छ भनेदेखि मैले चाहिँ नि ग्लोबल पिस प्राइज पाउनुपर्छ भन्ने होइन। अब चाहिँ नि युक्रेनमा चाहिँ राम्रो चाहिँ नि गर्न सकेका छैन, अझ पनि रसियनहरूले हानिराखेकै छन्, त्यो चाहिँ नि एउटा प्रब्लम छ।
अब इजरायललाई पनि उसले 20 पोइन्ट प्रपोजल लगेर सिज फायर गरायो हमास र इजरायलको बिचमा। अब सिज फायर गरेपछि पनि अब चाहिँ यो कुनै न कुनै बहानामा इजरायल र हमासको चाहिँ प्यालेस्टिनहरूको
द्वन्द्व भइरहेको छ।
द्वन्द्व भइराखेकै छ, मान्छे अहिले पनि मारिराखेका छन् है। अब त्यो भिन्न भनेको कुरा भिन्नै हो। अब ट्रम्प चाहिँ नि अब भर्खर कुसानबाट अब चाहिँ फर्केर गयो। अब सायद उनले चाहिँ नि अब त्यहाँ जेडी भान्स पनि इजरायल गएर कुराकानी गर्यो नेतन्याहुसँग है, इजरायली प्राइम मिनिस्टरसँग। अब यो सिज फायर चाहिँ नि मा चाहिँ नि ट्रम्पले जुन चाहिँ नि एउटा शान्ति स्थापनाको लागि जुन प्रयास गरेको छ त्यसमा खलल नहोस् भन्ने किसिमको चाहिँ नि उसलाई चाहिँ नि भनिराखेको छ।
होइन, त्यो हाम्रो पनि त्यो सद्भावता हो, यहाँले भने जस्तै हाम्रो पनि त्यो सद्भाव हो। गाजावासीले शान्तिपूर्वक बस्न पाउने वातावरणको सिर्जना हुनुपर्छ। प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको जुन अहिले मान्यता विश्वले प्रदान गरेर त्यो निरन्तर भइरहनुपर्छ होइन।
अब युरोपहरूले पनि अब फ्रान्सले म्याक्रोनले त्यो चाहिँ के अरे युकेको प्राइम मिनिस्टर सबैले गरेर अब डबल चाहिँ त्यो चाहिँ यो के अरे टु स्टेट प्रपोजल मागिसके,
अस्ट्रेलियाले पनि गरिसकेको छ। त्यही त। अब अर्को कुरा चाहिँ हो, अब अर्को कुरा चाहिँ जस्तो यहाँले एकातिर चाहिँ बुसानमा सी जिनपिङ र डोनाल्ड ट्रम्पको बिचमा भेटघाट हुँदा एकदमै हामीहरू चाहिँ अब मित्रवत ढङ्गले अगाडि बढ्ने भन्ने प्रक्रिया एकातिर गएको छ। अर्कोतिर चाहिँ यही बैठकको सन्दर्भलाई जोड्दाखेरि दक्षिण चीन सागरमा अहिले पनि चीन र अमेरिकाका बिचमा द्वन्द्व कति बेला होला भन्ने एउटा त्रासादीपूर्ण अवस्था छ होइन। अघि यहाँले भन्नुभयो त्यो के अरे पनडुब्बीहरू विचित्र विचित्रका, अब त्यो मान्छेले कल्पना गर्न नसक्ने खालका पनडुब्बीहरू पनि दक्षिण चीन होइन हो, आणविक हतियारले युक्त भएका पनडुब्बीहरूको त्यहाँ अहिले ओहोरदोहोर चलिरहेको छ।
न्युक्लियर वेपन, न्युक्लियर
अर्कोतिर अब थाइवानमा पनि अहिले हामीहरू नेपालीहरू ताइवान भन्छौँ, चिनियाहरू थाइवान भन्छन् होइन। थाइवानको विवाद पनि अहिले साम्य भएको छैन। यद्यपि चिनले जहिले पनि शान्तिपूर्ण एकीकरणको पक्षमा आफूलाई उभ्याइरहेको अवस्था छ।
होइन
यसको मतलब चाहिँ के हो भने चीन सधैँ विश्वमा शान्ति चाहन्छ र आफ्नो सुरक्षाका लागि मात्रै उसले जसरी आफ्ना आणविक कार्यक्रमहरू अथवा आणविक भन्दा पनि विकासका कार्यक्रमहरू र रक्षात्मक ढङ्गले अगाडि बढाइरहेको यो अवस्था छ। यो यस्तो खालको विश्व परिस्थितिले चीनको त्यो अहिलेको जुन त्यो हतियारको जुन कुरा बेला बेलामा आउने गर्दछ, खास गरी अक्टोबर 1 मा चीनले हतियार पनि प्रदर्शन गर्छ, भारतले पनि गर्छ, अमेरिकाले पनि गर्ने गर्दछ होइन। त्यो हेर्दाखेरि चाहिँ हामीले ढुक्क भएर चीनको विकासले चाहिँ अथवा चीनले हतियार उत्पादनको क्षेत्रमा अरू हरेक क्षेत्रमा जसरी उत्पादन बढाइरहेको छ त्यसबाट हामीले आत्तिने भन्दा पनि त्यो चाहिँ हाम्रै सुरक्षाका लागि हो भनेर हामीले विश्वस्त हुने वातावरण छ।
होइन, उसको चाहिँ तपाईँको के छ भने अब मैले भने नि अब ऊ चाहिँ विश्वव्यापी एउटा नेतृत्व वहन गर्ने किसिमले अगाडि बढिरहेको राष्ट्र हो। उसले आफ्नो सुरक्षा त हेर्नै पर्यो, त्यो साधारण कुरा हो होइन। अब तपाईँको सुरक्षामा पनि विभिन्न निकाय के अरे आस्पेक्टहरू छन्, त्यो पनि हेर्नै पर्यो।
मैले भनेको चाहिँ जुन चीनको विकासबाट कतिपय देश आत्तिरहेको छ नि त, कसरी आत्तिरहेको अवस्था हो भनेदेखि अब एकातिर चाहिँ चीनले अब विमानहरू पनि र त्यो जुन अहिले सैन्य विमानहरू पनि एकदम विचित्र विचित्रका यस्ता यस्ता बनाए कि त्यो
आउटर स्पेसमा गएर तपाईँको उ गरिसक्यो होइन, धान के गहुँ फलाइसक्यो चाइनाले।
हो त, त्यो कुरा छ। त्यही त। अब अन्तरिक्ष विज्ञानमा पनि उसको त्यत्तिकै सफलता छ होइन। अब सैन्य रणनीतिमा पनि उसको नीतिगत पनि ऊ त्यत्तिकै, नीतिगत ढङ्गबाट पनि ऊ त्यत्तिकै सबल छ, अब व्यावहारिक रूपमा पनि ऊ त्यत्तिकै सबल छ होइन। उसले उत्पादन गरेका विमानहरू पनि कुनै देशका विमानहरूभन्दा अहिले रक्षात्मक हिसाबले पनि कमजोर छैनन् भनिरहेको छ। तर पनि त्यसको सार भनेको चाहिँ आफ्नो सुरक्षा नै हो र विश्वमा शान्तिका लागि केही न केही त योगदान गर्नुपर्छ भन्ने नि हो। त्यही भन्नु खोज्नु भयो नि यहाँले।
शान्तिपूर्ण पक्षको निराकरणको लागि पक्षमा चाइना छ, मैले देखेको अहिलेसम्म।
हजुर, त्यसरी बुझ्दा हुन्छ।
त्यसरी बुझ्दा हुन्छ। व्यापारको चाहिँ नि तपाईँको त्यो यो दर बढाएर, भन्सार दर बढाएर मात्रै मान्छेले त्यो कन्ट्रीहरूलाई, अब डेभलपिङ कन्ट्रीहरूलाई जुन अगाडि आइरहेका छन् तिनीहरूको चाहिँ विकास अवरुद्ध गर्न सक्दैन जस्तो लाग्छ मलाई कसैले पनि। अब नियमअनुसारै जसले सक्छ, जसले प्रोडक्सन गर्छ, जसले चाहिँ आफूलाई चाहिँ फाइदा हुन्छ त्यो त्यहाँको ठाउँ माल किन्छ। अब अमेरिकाले त्यो इन्डियालाई रसियन पेट्रोल नकिने भनेर हुन्छ र?
त्यो त आफू अनुकूल गर्नुपर्ने हो नि,
आफ्नो उसले जवाब दिइसक्यो नि। हामीले चाहिने जहाँ जुन माल हामी जहाँबाट खरिद गर्छौँ, जहाँ सस्तो हुन्छ, जहाँ फाइदा हुन्छ, हामीले त्यही गर्छौँ। अहिलेको चाहिने फ्री ट्रेडको जमानामा अब त्यो चाहिने ट्रेडमा चाहिने हस्तक्षेप बक्कल लगाएर हुन्छ र तपाईँको भने यो चाहिने सफलीभूत चाहिने नीति होइन भन्ने प्रमाणितै भइसक्यो एक किसिमले।
हस्तक्षेप गरेर त हुने कुरा होइन नि त। एकदम एकदम एकदम। अब अलिकति फेरि त्यही बैठकमै केन्द्रित हौँ हामीहरू, धेरै बेर चाहिँ कुरा नगरौँ, थोरै भए पनि। त्यो चिनिया कम्युनिस्ट पार्टीको जुन कुशल नेतृत्वले चीनलाई यो अवस्थासम्म ल्याइपुर्याएको छ, हामीले पनि 2046 साल पछाडि चाहिँ एउटा नयाँ राजनीतिक वातावरणमा, बहुदलीय वातावरणमा होइन, विभिन्न दलको प्रतिस्पर्धामा आफूलाई अगाडि बढाउने मौका पाएका थियौँ। यहाँ पनि विभिन्न नाम गरिएका कम्युनिस्ट पार्टीहरूको जन्म भयो। पछि अब त्यसले पार लाग्दैन भनेर 2052 सालमा नेकपा माओवादी भन्ने पनि जन्मियो। पछि त्यो विभिन्न टुक्रामा विभक्त पनि भयो। र पनि सारमा अहिले हेर्दाखेरि चाहिँ झनै झनै 12-15वटा कम्युनिस्ट पार्टीहरू चाहिँ नेपालमा छन्। अब उतापट्टि हिमाल पारी अथवा हाम्रै छिमेकी हाम्रै सिमानामा चाहिँ कम्युनिस्ट पार्टीले त्यत्तिकै विधि विकास गरेको अवस्था छ। तर यहाँ चाहिँ जति कम्युनिस्ट बने ती कम्युनिस्टहरू चाहिँ बरु टुक्रिँदैछन्, देशको समृद्धिमा यिनीहरूको कुनै पनि योगदान देखिन्न। यो किन भएको होला, त्यसलाई कसरी हेर्नुहुन्छ, त्यसको बारेमा पनि केही भनिदिनुहुन्छ?
हाम्रो चाहिँ नि मेरो विचारमा नि हामी चाहिँ नि यस्तो क्षेत्रमा छौँ जियो पोलिटिकल्ली कि चाहिँ एउटा माहौलै चाहिँ एउटा चाहिँ क्या तपाईँको हामीलाई चाहिँ नि फाइदाजनक माहौल देख्दिनँ म। उतातिर चाहिँ नि भारत छ होइन, जसले चाहिँ तपाईँको अब सिक्किमै चाहिँ नि गर्यो, अधिग्रहण गर्यो, खाइसक्यो।
खाइसक्यो,
अब भुटानमा चाहिँ नि आफ्नै नीति लागू गरिराखेको छ, चाइनासँग डिप्लोमेटिक रिलेसन राख्न दिने होइन है।
लागू गरेको छ।
हामी चाहिँ नि अब चाइना र इन्डियाको बिचमा भएको तिनवटा कन्ट्री हो, एउटा सिक्किम, एउटा भुटान, एउटा नेपाल होइन। अब हामी उको चाहिँ नि के भने आफ्नो स्फियर अफ इन्फ्लुएन्सभित्र नेपाल पनि बसोस्, हामीले भनेको कुरो मानोस् भन्ने चाहिँ नि त्यो तत्कालै तड्कालै देखिन्छ होइन। सानो सानो कुरा पनि इन्डियाको इन्डियन इलिमेन्टको हस्तक्षेप। अहिले पनि चाहिँ म जेनजी भन्नुभयो तपाईँले होइन, जेनजीको आन्दोलन जुन किसिमको भयो, अब एकजनाले भन्थ्यो नेपालमा चाहिँ नि तपाईँको 10-10 वर्षमा एकवटा उ भइरहेको छ उथल पुथल। 7 सालमा भयो, 97 सालमा पनि भयो, त्यो गङ्गालालहरू के के मारे धर्मभक्तहरू।
57 साल पर्वमा भयो त,
अनि त्यहाँबाट 10 साल 7 सालमा भयो, 17 सालमा भयो, अनि 27 साल 28 सालमा के भयो होइन।
7 सालमा भयो, 17 सालमा भयो, 27, 27, 37 हो,
त्यहाँबाट चाहिँ 46, त्यहाँबाट ऊ भयो 36 सालमा के भयो, जनमत समग्र भयो।
46 जनमत सङ्ग्रह घोषणा भयो।
46 सालमा आएर चाहिँ त्यो ऊ भयो, 62 सालमा आएर
46 सालमा त आन्दोलनै भयो त्यत्रो डरलाग्दो। 62-63को जनआन्दोलनमा फेरि सङ्घीयतासम्म हामी पुग्यौँ।
सँगै भनेपछि यो चाहिँ नि कसरी नेपालको भाग्यै त्यस्तो रहेछ कि क्या हो, 10-10 11-11 वर्षमा चेन्ज एउटा आइराखेको छ। यो जेनजी पनि एउटा त्यही प्रादुर्भाव त्यही हो कि जस्तो लाग्न थाल्यो क्या तपाईँको।
भनेको आफ्नो सुरक्षा छातामा अथवा आफ्नो प्रभावमा चाहिँ नेपाल निरन्तर बसिरहोस्, यसमा चाहिँ कुनै देशको हस्तक्षेप नहोस् अथवा कसैको पनि हस्तक्षेप भन्दा पनि प्रभाव नहोस् र हामीमै भनेको भारतमै नेपाल चाहिँ सधैँभरि निर्भर रहोस् भन्ने उनीहरूको चाहना।
ल अब एउटा कुरा के छ भने नि अहिलेको इन्टरनेसनल पावर पोलिटिक्स जुन चाहिँ पावर छ नि इन्टरनेसनल पावर, त्यो चाहिँ नि इस्टतिर सिफ्ट भयो भन्ने छ है।
एकदम
अब चाहिँ नि त्यहाँ इस्ट भने चाइना हो, इन्डिया हो होइन। अब तपाईँको जापान कोरिया भनौँ न होइन, यो तिन चारवटा कन्ट्री हुन्।
हो।
अब चाहिँ त्यो अब हेर्दै जाउँ, अब चाहिँ नि तपाईँको कस्तो किसिमले चाहिँ इन्टरनेसनल रिलेसन अगाडि बढ्छ होइन, त्यसमा चाहिँ सही भर पर्छ। अब हाम्रै चाहिँ नि एउटा चाहिँ अल्प विकसितबाट हामी विकसित देशमा चाहिँ मुभ हुँदैछौँ, सिफ्ट हुँदैछौँ 26-26तिर। अब त्यो पनि चाहिँ अलिकति अब अहिलेको परिस्थितिले गर्दाखेरि त्यो अलिकति बढाउनु पर्छ कि भन्ने पनि एउटा विचार आइराखेको छ। अब हाम्रो लागि त के हो भने एउटा चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय संस्था जुन चाहिँ नि निस्वार्थ छ, जसले चाहिँ मल्टिलेटरल चाहिँ नि पद्धतिबाट यो संसार सञ्चालन गर्ने, इन्टरनेसनल चाहिँ नि यो कूटनैतिक सम्बन्धहरू विकसित गराउने जुन छ एउटा युनाइटेड नेसन जस्तो निष्क्रिय र चाहिँ कसैले पनि हस्तक्षेप नगर्ने किसिमको, यो सकेसम्म भिटो पावर पनि लाग्नु नपर्ने किसिमको एउटा व्यवस्था चाहिँ नि सिर्जना गर्न पायो भने हामी चाहिँ नि आफ्नो आफ्नो तरिकाले विकास गर्न चाहिँ सक्छौँ जस्तो लाग्छ।
नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्षका उपलक्ष्यमा अहिले नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना भइरहेका छन्। अब यो अन्तिम अन्तिम चरणमा छ र चीनमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना भइसकेका पनि छन्, हुँदै पनि छन्, होइन? अब अलिकति नेपालकै विषम राजनीतिक परिस्थितिले गर्दा केही कार्यक्रमहरू यताका उता, उताका यता अथवा अगाडि हुनुपर्ने पछाडि भइरहेको त्यो अवस्था पनि छ। समग्रमा भन्दा चाहिँ दुई देशबीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष चाहिँ असाध्यै राम्रो भएको दुवै देशका विज्ञहरूको पनि मूल्याङ्कन छ। यहाँले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन, हाम्रो चाहिँ नि तपाईँको भौगोलिक परिस्थिति जुन छ अनि त्यसले गर्दाखेरि चीनसँगको हाम्रो सम्बन्ध ज्यादै महत्त्वपूर्ण गहकिलो हुनुपर्छ छ भन्छु म अझ। र चाहिँ नि हामीले चाहिँ नि सबभन्दा पहिले अब चाइनासँग सम्बन्ध राख्दाखेरि 1955मा अगस्त 1 मा राखेका हौँ, साइन गरेका हौँ। त्यसमा चाहिँ नि पहिले हिन्दुस्तान जवाहरलाल नेहरूले नै तिमीहरूले चाहिँ नि खोल्नु, एम्बेसी खोल्नु पर्दैन, यो कुटनैतिक सम्बन्ध हामी तिमीहरू हेरिदिन्छौँ भन्ने पनि थियो। अब त्यो चाहिँ नि त्यो के भने 1955 त्यही वर्षको 3 महिना जति 2 महिना जति अगाडि बाङडुङ कन्फरेन्समा महेन्द्र राजाले डेलिगेसन पठाए है। बाङडुङ कन्फरेन्समा डेलिगेसन अफ्रो एसियन कन्सल्टेटिभ कमिटीको सबभन्दा समिट थियो इन्डोनेसियामा। अब त्यहाँ जाँदाखेरि चाहिँ नि अब यो चाउनलाईहरू पनि आएको थिए, नेहरू पनि आएको थिए है। अब त्यो अब चाउनलाई अब चाइनिजहरूसँग हाम्रो सम्पर्क त्यहाँ भयो होइन। अनि त्यहाँबाट कुटनैतिक सम्बन्ध स्थापना गर्ने कुरा भयो। त्यो नेहरूले चाल पाएर तिमीहरूले गर्नु पर्दैन भनेको थियो हामीलाई। तर त्यसको 2 महिनापछि नै हामीले सम्बन्ध स्थापित गऱ्यौँ। किनभने हाम्रो चाहिँ हिन्दुस्तानलाई चाहिँ थाहै नदिकन चाहिँ इन्डियन चाहिँ इन्डियामा भएको राजदूत जो माओ सेतुङको एकदम मिल्ने साथीलाई चाहिँ नि पठाएर यहाँ पठाएर उसले नै साइन गरे हो। यो चाहिँ उहाँकै साथी हो उहाँ भन्ने, उहाँ चाहिँ नि हाम्रो चाहिँ यो ऊ हो के अरे हाम्रो चाहिँ नि त्यो बेलामा एउटा यो चाहिँ नि तपाईँको हेर्नुहोस् हाम्रो तर्फबाट साइन गर्ने चाहिँ नि गुन्जमान, सरदार गुन्जमान सिंह होइन, प्रिन्सिपल रोयल एडभाइजर थियो त्यो बेलामा। अनि चाइनाको चाहिँ एम्बासडर भन्ने दिल्लीमा थिए युवान चोङस्याङ भन्ने होइन, ऊ चाहिँ नि माओ सेतुङको एकदम प्रिय मित्र।
प्रिन्सिपल रोयल एडभाइजर, हजुर हजुर,
त्यो भएर चाहिँ नि सम्भव भएको साइन हुनलाई। यो चाहिँ नि अफ्रो एसियन कन्सल्टेटिभ कमिटी जकार्तामा भएको नल उसबाट 2 महिनाभित्र चाहिँ नि हाम्रो चाहिँ डिप्लोमेटिक रिलेसन इस्टाब्लिस भयो। त्यसपछि चाहिँ नि अब माओ सेतुङ, चाउ एनलाई होइन, ली सियानयान, अब तङ स्याओपिङ सबैजना चाहिँ यहाँ नेपाल भ्रमणमा आए। हाम्रो तर्फबाट पनि राजा रानीदेखि लिएर सबै महेन्द्र, वीरेन्द्र त 10चोटि चाहिँ चाइना भ्रमण गरे
सबैभन्दा बढी
सबभन्दा बढी। अनि त्यहाँबाट चाहिँ नि ज्ञानेन्द्र पनि गए र चाहिँ नि अब हामीले चाहिँ उताबाट पनि सबैजना हायर अथवा हायर लेभलमा चाहिँ भइरहेको छ आवत जावत। र हाम्रो सिचिङ पनि आए 2019मा, हाम्रो चाहिँ विद्या भण्डारी पनि गए, रामबाट पनि जानुभएको थियो।
पटक पटक, हजुर, रामबाबु यादव पनि जानुभएको थियो। हो,
हो, रामबाट जाने साराको चाहिँ हामीले सकेसम्म कन्ट्याक्ट कलेक्सन गरेर सबैको चाहिँ यहाँ फोटो हामीले राखेका छौँ, बुझ्दैन।
भनेको यो स्मारिका भनेको चाहिँ एउटा ऐतिहासिक दस्तावेजको रूपमा चीन अध्ययन केन्द्रले प्रकाशित गरेको छ।
यो चाहिँ तपाईँको अब यसमा चाहिँ म्यासेजहरू पनि छ राजदूतको, अब प्रधानमन्त्रीहरूको, र चाहिँ मैले पनि फरवर्ड लेखेको छु। र चाहिँ तपाईँको यो चाहिँ नि के भने यो रिसर्च पेपर कसैले चाहिँ नि खोज्छ भने योले चाहिँ नि उ गर्न सक्छ केही मात्रामा, यसले समावेश छन् सबै रिसर्च पेपरहरू यसमा।
हजुर,
र चाहिँ नि यहाँ 21 22 जनाले उ गरेको छ, कन्ट्रिब्युसन गरे, विभिन्न किसिमका चाहिँ लेखहरू लेखेका छन् यहाँ सबै चाहिँ पुरानो पुरानो उच्च पदस्थ अधिकारीहरूले होइन, नेताहरूले पनि लेखेका छन्।
विज्ञहरूका विचारहरू छन्। हजुर हजुर,
अब यो चाहिँ नि तपाईँको हाम्रो लागि चाहिँ नि यो एउटा
महत्त्वपूर्ण दस्तावेज भनौँ न।
जस पूर्णै कुरा हो भनेर भन्ने जस्तो लाग्छ मलाई।
हजुर हजुर, एकदम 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 एकदम। भनेको समग्रमा चाहिँ यो दुई देश बिचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्षमा चाहिँ जस्तो खालको विकास हुनुपर्ने हो दुई देश बिचमा, त्यो जनस्तरमा होस् अथवा सरकारी स्तरमा होस् अथवा विभिन्न सङ्घ संस्थाका बिचमा, त्यो चाहिँ निरन्तर भइरहेकै अवस्था छ।
होइन
हामी चाहिँ ढुक्क हुने अवस्था छ भन्दा हुन्छ।
अवस्था छ हाम्रो चाहिँ तपाईँको चाहिँ होइन हाम्रो किन नहुनु। अब यो के तपाईँको चीन र नेपालको सम्बन्ध कस्तो भन्नुहुन्छ भने एउटा चाहिँ एकदम विकसित हाम्रो लागि एकदम विकसित चीन हो नि, र चाहिँ क्षेत्रफल पनि ठुलो, जनसङ्ख्या पनि ठुलो, र हामी चाहिँ के भने सबभन्दा सानो कन्ट्री सँगसँगैको छिमेकी र चाहिँ अल्पविकसित। त्यो दुई देश चाहिँ एकदम चाहिँ भिन्न किसिमको चाहिँ ऊ भएको पृष्ठभूमि भएको देशहरूको बिचको एउटा चाहिँ अनौठो एउटा तपाईँ नमुनाको रूपमा हाम्रो सम्बन्ध छ। त्यो हुने मिल्नै नसक्ने क्या तपाईँको एकदम चाहिँ तपाईँको
भनेको विश्वकै लागि एउटा अनुकरण गर्न योग्य सम्बन्ध हामी दुई देशको भनेर भन्दा हुन्छ नि।
होइन, यो सम्बन्धै दुर्लभ
दुर्लभ सम्बन्ध हुनै नसक्ने भनौँ न, दुर्लभ भनेपछि त भेटाउनै नसकिने, पाउनै नसकिने,
दुर्लभ सम्बन्ध चाहिँ दुर्लभ अनु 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 नमुनापूर्ण दुर्लभ
नमुना योग्य दुर्लभ सम्बन्ध हो।
दुर्लभ सम्बन्ध छ। अब अहिलेसम्म चाहिँ नि हामीलाई उनीहरूले अनेक प्रकारले चाहिँ सकेदेखि चाहिँ तपाईँको रोडमा होस्, वाटर रिसोर्सेसमा होस्, अब चाहिँ नि हरेक चाहिँ नि इन्फ्रास्ट्रक्चरमा होस्, होइन बाटोघाटो बनाउने कुरामा होस्, उसमा होस्, जुत्ता छाला कारखाना होस्, अनेक किसिमको स्वास्थ्यमा होस्, मद्दत गरिराखेकै छन् है। अब हाम्रो ट्रेड चाहिँ चाइनासँग एकदम डिफिसिट छ, त्यो त कुरै गर्नु पर्दैन। हामी चाहिँ 2-2.5% चाहिँ एक्सपोर्ट गर्छौँ भनेदेखि चाइनाको उनीहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो लेभलमा 70 भारतभन्दा पछिको हो चाइना, सबभन्दा बढी भारत हो चाहिँ। अब एफआइडी अब चाहिँ फरेन यो डाइरेक्ट इन्भेस्टमेन्ट पनि चाइनाको बढी छ अहिले, इन्डियालाई पनि उछिनिएको छ। भनेपछि उनीहरूको विकासले हामीलाई चाहिँ मद्दतै गरिराखेको छ होइन। अब चीनको विकास चाहिँ हाम्रो लागि पनि फाइदाजनक होला भन्ने धेरै चाहिँ अब बिआरआईमा पनि अस्ति चाहिँ ओलीजी जानुभयो अरे डिसेम्बर 24मा गएर चाहिँ नि फेरि चाहिँ उभिएर उनीहरूलाई चाहिँ नि फेरि चाहिँ नि प्रोसेसिङ गरेर आउनुभयो, त्यसलाई फेरि कार्यान्वयन गर्ने भनेर त्यहाँ लोन र चाहिँ नि यो चाहिँ नि डोनेसनमा अलिक गोलमाल थियो। हाम्रो चाहिँ लोन नलिने भन्ने नीति, पैसा तिर्न सकिँदैन, गरिब देश सानो भनेर भनेर लोन चाहिँ सकेसम्म नहोस् भनिरहेका छौँ। चाइनाले चाहिँ नि हामीले कन्भिन्स गर्न सक्यौँ भने लो इन्ट्रेस्टमा पनि हामीलाई चाहिँ इन्ट्रेस्ट उ दिन्छ।
हजुर, र यो कुराकानीका बिचमा अब हामीले चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकका बारेमा पनि कुरा गऱ्यौँ, नेपाल चीन सम्बन्ध र खास गरी दुई देशबिचको दौत्य सम्बन्धको बारेमा पनि कुरा गऱ्यौँ। यति हुँदाहुँदै पनि यो अन्तिममा चाहिँ मैले यी कुराहरू चाहिँ भन्नुपर्ने उपयुक्त थियो, यो कुरा चाहिँ प्रश्नमा आएन भन्ने केही छ भने त्यसको बारेमा पनि भनिदिनुहोस् न।
अब अरू त चाहिँ तपाईँको चाहिँ नि अब यहाँ के भनेदेखि त अब यहाँ विभिन्न प्रकारको चाहिँ एलिमेन्ट्सहरूले काम गरिरहेको छ क्या नेपालमा। अब चाइनासँग चाहिँ नि सम्बन्ध राखेको नचाहने मान्छेहरू पनि तत्त्व पनि छन् होइन। अब चाहिँ नि त्यो अब त्यो बाहिरको हस्तक्षेपले गर्दाखेरि हो कि अथवा के हो होइन।
त्यो तत्त्व खुलाउन मिल्छ, भन्न मिल्छ ती तत्त्वहरू?
अब यहाँ चाहिँ तपाईँको यहाँ सबैले भन्छ इन्डियाको चाहिँ नि माइक्रो म्यानेजमेन्ट छ नेपालमा भनेर। एउटा मान्छे कुनै इम्पोर्टेन्ट मान्छे भर्ना गर्नु पऱ्यो, पठाउनु पऱ्यो, नियुक्ति गर्नु पऱ्यो भने पनि उसले हस्तक्षेप गर्छ रे भनेर भन्छन् होइन। अब पैसा पनि अब यहाँ पेपर अब जर्नलिस्टहरू पनि ग्रुपहरू पनि मिडिया पनि पुरै चाहिँ नि अब भारत पक्षीय पनि होला होइन। अब चाहिँ चाइनाले ठाडै चाहिँ नि क्रिटिसिजम गर्ने पनि छन् होइन लेखहरूबाट। अब त्यसै कारणले यहाँ हामीलाई चाहिँ अलिकति गाह्रो परिस्थितिमा हामी छौँ। तर हाम्रो चाहिँ नि एकदम चाइनासँगको सम्बन्ध नभई नहुने, हाम्रो एक्जिस्टेन्सको लागि पनि, हाम्रो चाहिँ नि अब चाहिँ भनौँ न अब विकासको लागि पनि जियोपोलिटिकल उसले गर्दाखेरि त्यो चाहिँ त्यसमा चाहिँ नि हामीले अलि सतर्क भएर त्यसलाई अगाडि बढाउनुपर्छ, चिनसँगको सम्बन्धलाई विकसित गराउनुपर्छ, सबल बनाउनुपर्छ भन्ने मेरो धारणा छ
हवस्, एकदमै व्यस्त भएर पनि हामीलाई यत्तिकै विधि समय दिनुभयो।
होइन।
त्यसको लागि रे टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
आजको यो बसाइमा हामीले चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठक र नेपाल चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सव लगायतका विभिन्न विषयमा चीन अध्ययन केन्द्रका कार्यवाहक अध्यक्ष सुन्दरनाथ भट्टराईसँग कुराकानी गर्यौँ। हवस् त, आजको लागि यो विशेष कुराकानी यति नै। कार्यक्रमबाट म रमेश हतुवाली बिदा हुन्छु। रे टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।